आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। यो शुभ बिहानीको बसाइमा विविध पक्षहरूमा आज पनि चर्चा र परिचर्चा गर्नेछौँ। अध्यात्मसँग जोडिएको र अध्यात्मले के भन्न खोजिरहेको छ, अध्यात्मभित्रका रहस्य के हुन्, यिनी विषयको चर्चा र परिचर्चा हामीले सदाझैँ आज पनि गर्नेछौँ। आज हाम्रा अतिथिको रूपमा आइसक्नु भएको छ प्रसिद्ध आफूलाई ज्योतिषीय ढङ्गबाट विभिन्न किसिमका लक्षणहरू तपाईंभित्र लुकेका, हामीभित्र लुकेका कुराहरूलाई पनि तपाईँ हामीहरूको बीचमा उजागर गर्ने व्यक्तित्व हुनुहुन्छ। यतिखेर ज्योतिष दासु नारायण भण्डारीज्यू हाम्रो स्टुडियोमा छ। स्वागत छ।
हजुर नमस्कार। हजुर आरामै छु हजुर, ठिक छ हजुर।
आराम हुनुहुन्छ? के छ खबर, के गर्दै हुनुहुन्छ हिजो आज?
अहिले खासै त्यस्तो गहिरिएर केही काम गरेको छैन।
हजुर,
अब अहिले शुक्र अस्त बृहस्पति अस्त पनि छन्, पूजाआजा पनि त्यति अहिले छैन। अहिले ध्यान गरिराखेको छु, आफैले आफैलाई देशलाई शान्ति होस् भनेर ध्यानतिर गइरहेको छु।
जस्तो यो बेला शुक्र अस्तको समय पनि छ होइन, पूजाआजा त लगभग अहिले रोकिएको बेलै हो, असारको 21 गतेसम्म होइन।
हजुर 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 हजुर।
जस्तो यो बेला चाहिँ साधनाका कुराहरू होलान् होइन, 27 गतेसम्म साधनाका कुराहरू होलान्।
असारको 27 गतेसम्म। हजुर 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 हो।
के छ साधना, कस्तो हुँदैछ, के हुँदैछ?
यतिखेर साधनाको चाहिँ बडो राम्रो समय हो। यतिखेर साधना गर्नलाई चाहिँ असाध्यै राम्रो समय परेको हुनाले राम्रै छ अहिले।
जस्तो असारको 27 गते होइन सम्म चाहिँ त्यो गुरु अस्तको कुरो भयो।
27सम्म। हजुर हजुर हजुर।
जस्तो गुरु अस्त शुभारम्भको अगाडि हुनुभन्दा अगाडि 3 दिन अगाडिको सुतक होइन, भनेपछि 27 पछाडिको 3 दिन सुतक लाग्छ वा 27 गते सम्म सुतक लागिरहेको हुन्छ।
सुतक 21बाट 27सम्म। हजुर हजुर हो हो।
त्योभन्दा बिचमा कुनै शुभ कर्म गर्न पाइएन।
शुभ कर्म ठुलो गर्नु भएन, बिहाबारी व्रतबन्ध यस्तो गर्नु भएन। अरू कुनै अब चाहिँ भइपरि आउने यो चाहिँ गर्न सकिन्छ। आफ्नो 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 पञ्चाङ्ग पूजाहरू चाहिँ आफ्नो नित्य कर्म गर्न मिल्यो मिल्यो।
सामान्य कुराहरू गर्न पाइयो। जस्तो नित्य कर्ममा आउने कुराहरू मिल्यो। जस्तो गुरुहस्तका विषयमा हामी चर्चा गर्छौँ होइन, धेरै व्यक्तित्वहरूमा यो कुराको अलिकति विरोधाभास पनि छ होइन।
हजुर
अब कतिपयले यतिखेर त्यस्तो यज्ञहरू नलाउनु होइन, अथवा त्यस्ता चिजहरू नगर्नु होइन, नियमित रूपमा न्वारानका कुराहरू होलान्, यी चिजहरू चाहिँ सामान्य कुराहरू त होलान्।
हजुर होला।
तर यतिखेर जबरजस्ती रूपमा कुनै यज्ञ गर्न खोजियो भने त्यसले अनिष्ट निम्ताउँछ,
अनिष्टै भन्न त मिल्दैन, तर राम्रो फल प्राप्त हुँदैन। जो गर्न खोजेको हो त्यसको चाहिँ फल प्राप्त कम हुन्छ भनिस्।
हुँदैन। भनेको मतलब जब भगवानसँग चाहिँ जसले मिलाइदिनु पर्ने गुरु नै हुनुहुन्न होइन, भनेपछि त समस्या त छ नि।
हजुर हजुर हो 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 छ नि।
हजुर,
त्यो बिचमा जुन मिलाउने जुन चिज हुन्छ त्यो चिजबाटै अब उहाँ अब निदाउनु भएको छ भने उठाउन गाह्रो छ, सम्भव छैन।
सम्भव छैन।
त्यसो
अनि यो बेला पनि म धार्मिक काम गर्छु भन्यो भने अधर्म होला नि,
अधर्मै भन्न त मिल्दैन।
भाषा नबोलौँला तर अधर्म त भयो नि होइन।
हजुर अलिकति त्यसमा चाहिँ थोरै जान्छ त्यतापट्टि।
त्यसको अब्जसको भागीदार हुन पाइन्छ पर्यो
हुन पर्यो हुन पर्यो, गराउने मान्छे पनि गर्ने मान्छे पनि दुवैजना।
होइन। अब गराउने मान्छे त अब यस्तो पनि हुन्छ, हजुरहरूकोमा आइपुग्छन्, यो गुरु जुट्छ भनेर सोध्छन् होइन।
हजुर हो हजुर
अब यदा कदा अहिलेका गुरुहरू कस्तो हुने, यसो पाना पल्टा यहाँनिर चाहिँ 2 मिनट रहेछ भनेर भ्याइदिनेहरू पनि हजुरलाई पनि अवगत होला,
हुँदैन त्यस्तो। त्यो आफूले जुन त्यो गरियो भने गराउने मान्छेलाई नै दोष आउँछ, दोष आउँछ।
दोषाउँछ नि होइन।
हजुर हो,
भनेपछि त्यसको भागीदार त हुनुपर्छ।
हुनुपर्छ हुनुपर्छ।
जस्तो मैले आज अलिकति प्रसङ्ग पनि छ होइन, हजुर त एउटा नेपाली सेनाको परिवेशबाट हुर्केर आउनुभयो होइन, जस्तो दरबारसँग निकट बसेर काम पनि गर्नुभयो होइन, राजप्रसाद सेवामा 22 वर्ष जीवन व्यतीत पनि गर्नुभयो होइन, अहिले एउटा ज्योतिषमा पनि हुनुहुन्छ।
हजुर हो हो हजुर हजुर हो हजुर हजुर हजुर
नेपालमा राज संस्था अनि हिन्दू राष्ट्रको कुराहरू उठिरहेको छ होइन, राजालाई नजिकबाट देख्नुभयो होइन, राजाका परिवारलाई पनि देख्नुभयो होइन, के रहेछ यो हिन्दू राष्ट्र र राजाको विषय सँगै जान सक्छ?
हजुर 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 हो देखियो। हजुर यो एउटा के रहेछ भने विश्वमा हेर्दाखेरि है, यो समयले दिने कुरो रहेछ।
हजुर।
समयले नै यसलाई हटाएको हो, समयले नै यसलाई अब माग्यो भने यो दुईटा चिज चाहिँ अपरिहार्य छ नेपालमा।
त्यस्तो धेरैले भन्छन्, राजाले दरबारभित्र पूजै गर्दैन थिए कि भन्नेहरू पनि छन्। तपाईँहरू जस्ता मान्छेहरू आउनु भएको छ, तपाईँहरू जस्ता व्यक्तित्वहरू जन्मनु भएको छ, दरबारमा राजाको पूजा कति विधि हुन्थ्यो होला?
असाध्यै असाध्यै।
हजुर,
रामायणमा गीतामा जे छ त्यसलाई फलो गरिबस्छन् त्यो राजपरिवारले।
राजपरिवार।
राजपरिवारले अन्त जानु पर्दैन। हामीले राजपरिवारको चाहिँ बारेमा धेरै नजिकबाट नै हेरियो। जस्तो रामायणमा जे नीति थियो त्यही नीति अनुसार नै चलिबसिन्थ्यो।
सरकार चलिबक्सिन्थ्यो।
चलिबक्सिन्थ्यो।
भनेपछि राजा धर्मका प्रतीक हो भन्यो भने अत्युक्ति नहोला।
प्रत्येक हो, हुँदैन, एकदम राम्रो
राजा धर्मलाई संरक्षण गरिबक्सिन्थ्यो।
गरिबक्सिन्थ्यो।
भनेपछि राजालाई चाहिँ नहटाइकन हिन्दू धर्म कमजोर हुँदैन भनेर चाहिँ राजालाई पाखा लगाएको हो।
त्यो चाहिँ यस्तो छ, जब नेपालको एउटा हिन्दू राष्ट्रको राष्ट्रनायकबाट
त्यसको संरक्षक पनि।
बुझौँ हामीले, बुझेर जाऊँ,
हजुर। भनेपछि नेपालमा यहाँले त राजासँग नजिक निकट रहनुभयो होइन, दरबारमा बस्दा उठ्दा सबै कुराहरू पनि देख्नुभयो होइन, राजाहरूको व्यवहार चाहिँ कस्तो हुन्थ्यो?
देखियो। हजुर, सरल छ, जति बाहिर कुरा आउँछ त्यो अनुसारभन्दा धेरै सरल हो भित्रको कुराहरू, एकदम सरल।
भित्रको कुरा मैले आज 1 2 3 भने राजा वीरेन्द्रसँग पनि बस्नुभयो होइन, के थियो राजा वीरेन्द्रको व्यवहार कस्तो थियो स्वर्गीय राजाको?
हजुर हजुर हजुर। उहाँको र यहाँ राजाकोमा चाहिँ खासै फरक त छैन, तर अब यसमा चाहिँ नजाम, राजपरिवारमा पनि धेरै अब
कस्तो कस्तो कति सरल कि दोइबक्सिन्थ्यो?
त्यति फरक चाहिँ छैन, किनभने त्यो सिद्धान्तमा चल्ने कुरा हो, सिद्धान्तैमै जाने कुरा हो, यसमा त्यति फरक छैन छैन छैन, कठोर त हुँदैन।
छैन, राम्रै थियो। ए कठोरता थिएन। जस्तो अब खैरी राजपरिवारको बारेमा यसो आएको बेलामा राजप्रसाद सेवाका व्यक्तित्व हामीले भेट्टाएको बेला होइन, राजासँग समकक्षी भएर सँगै हिँडेको टिमको गुरु भेटेको बेलामा राजालाई सोधिहाल्नुपर्छ।
हजुर
फेरि राजालाई सोधिएन भने दर्शकहरूले के राजाका बारेमा त बोल्दै बोल्दैनन् भन्ने पनि होला होइन।
हजुर,
जस्तो हामीले यी कुराहरूसँगै चाहिँ नेपालमा यतिखेरको परिवेशमा अब धर्मको कुरा छ होइन, हिन्दू राष्ट्रको कुरा जोरदार उठिरहेको छ होइन, हिन्दू राष्ट्र बनाउनुपर्छ। हुन पनि बहुसङ्ख्यक बसोबास गर्ने हिन्दूहरूको थात थलो होइन, विश्वका सनातन हिन्दूहरूको यो मूल थलो होइन, आराध्य भगवान श्री पशुपतिनाथ विराजित रहेको पावन भूमि होइन, माता जगतजननीको जगतजननी सीताको जन्मभूमि होइन, शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मभूमि होइन, ऋषिहरूको तपोभूमि होइन, वेदको जहाँ धर्मको सनातन धर्मको जहाँको उत्पत्ति हो, वेद उत्पत्ति हुने वेद व्यासको कर्मभूमि होइन।
मूल थलो, मूल थलो, पावन भूमि हो, जन्मभूमि हो, हजुर, अग्रदूत जन्मभूमि हो, हजुर, तपभूमि हो, हजुर, उत्पत्ति कर्मभूमि हो।
भनेपछि यी सबै चिजले भरिएको ठाउँ हिन्दू राष्ट्र हुनुपर्छ कि पर्दैन?
यो हुनुपर्छ,
के लाग्छ यहाँलाई?
यो हुनुपर्छ, हुन्छ पनि। यो समयले चाहिँ दिँदैछ।
कतिको देख्नु भएको छ? कहिले कति समय लाग्ला के लाग्छ?
समय त मैले भन्न सक्दिनँ, तर समय चाहिँ नजिक नजिक आइसकेको छ, नजिक छ, नजिक छ।
नजिक छ। जस्तो धर्मको कुरा गर्छौँ, सनातनका कुराहरू गर्छौँ होइन, यहाँको बिचमा सनातन धर्म चाहिँ के जस्तो लाग्छ?
हजुर, सनातन धर्म भनेको यो के हुन्छ भने वसुधैव कुटुम्बकम, संसारमा सबभन्दा अगाडिको भनेको नि यो सनातन धर्म हो।
हजुर हजुर,
यसले कसैलाई हेला पनि गर्दैन, कसैलाई पछि पनि पार्दैन, सबैलाई समान रूपमा हेर्छ, सबै धर्मलाई। यसलाई चाहिँ हामीले त्यही भएर हामीले यसलाई मानेका छौँ, मान्दै आएका छौँ, मान्छौँ पनि।
मान्दै आएका छौँ, मान्दैछौँ होइन। जस्तो वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत, ओमकार परिवार होइन, भनेपछि यो एकता चाहिँ यतिखेर कता हो कता हो पन्थ र सम्प्रदायमा विभक्त हुँदैछन् होइन।
हजुर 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 हजुर, हो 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 हो,
म चाहिँ ठाडो टिका लाउने, कोही तेर्सो टिका लाउने, कोही बाङ्गो टिका लाउने, कोही तीन धर्के लाउने होइन, कोही लपक्कै टाँसिने टिका लाउने होइन।
हजुर, बाङ्गो टिका लाउने, हो हो हो, हजुर,
अब त्यो प्रकृतिले चाहिँ हामी बिचमै एकता भङ्ग भइरहेको हो।
भएको छैन, यो भएको छैन। यो कसैले कुन इच्छाले चाहिँ कपडा लाउँछन्, कसैले कुन इच्छाले आफ्नो आफ्नो भेषहरू चाहिँ गर्छन्, तर मेन जरो चाहिँ एउटै छ,
तिनी हुन् सनातन।
एउटै हो, एउटै हो,
यति भनिरहँदा जस्तो भगवान् कृष्णलाई विभिन्न रूपले पुजिन्छ, सबभन्दा बढी सम्प्रदाय त्यहीभित्र देखियो होइन।
हो हो,
अब हुन चाहिँ अघि यहाँले भने जस्तै विभेद त नहोला होइन, भोलेनाथ एउटै हुन् होइन, भगवान् विष्णु एउटै हुन्, ब्रह्मा एउटै हुन् होइन, भगवान् श्री कृष्ण हुनुहोला र भगवान् श्री रामै हुनुहुन्छ होइन, भनेपछि
छैन, हो, एउटै हुन्, हो, एउटै हुन्, एउटै हुन्, हजुर, हो, एउटै हो, राम हुनुहुन्छ, हजुर, हो। जस्तो ब्रह्मा विष्णु महेशको रूप फरक फरक छन्, तर मेन त एउटै हो, एउटै हो, त्यसरी।
छन्, एउटै हो होइन। जस्तो कलीमा मनुष्यले पुज्ने भनेको चाहिँ सबभन्दा ठुलो धर्म ऊ भनेको चाहिँ भगवान् चाहिँ म कहाँ हुन्छु भन्दा भागवतमा हुन्छु भनेर भन्नुभएको छ होइन।
हजुर हजुर,
तर भागवत चाहिँ व्यापार भयो जस्तो लाग्दैन
यस्तो छ। अब यो पहिला पहिलाका भागवतहरू पुराना हेर्दाखेरि चाहिँ सत्यता थियो, अब अहिले नयाँ नयाँ त्यो भाषा लिपिहरू पनि चेन्ज भएको छ।
अहिले त भन्ने। ए हजुर हजुर,
त्यसो भएर अलिकति त्यसमा पनि सुधार गर्नुपर्ने आवश्यकता
सम्प्रदाय मैले अघि पनि भने, जस्तो एउटा सम्प्रदायको भागवत यसो नजिक भएको मान्छेको हेऱ्यो भने त्यहाँनिर बखान अर्कै भएको हुन्छ, अर्कोतिर हेऱ्यो भने अलिकति बखान फरक भएको जस्तो पनि देखिन्छ होइन।
हो। अर्कै हजुर फरक हजुर हो हो हो
तर यो परिवेशले मैले भने भागवत भन्ने व्यासमा बस्ने गुरुका कुरा होलान् होइन।
हो हो
हामी व्यासमा बस्ने गुरुलाई चाहिँ हामी ब्रह्मस्वरूप मान्छौँ होइन।
ब्रह्मस्वरूप हजुर हो हो।
ती ब्रह्मस्वरूप बस्ने गुरु चाहिँ आचरण चाहिँ ठिक हुनुपर्ने कि नपर्ने, के लाग्छ?
यसमा अलिकति विचार गर्नुपर्ने छ।
पाउनु भएको छ आचरणहरू
आचरणहरू चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ।
गलत हुँदैछ
हो हो हो, आचरणमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ।
पर्ने हुन्छ।
हजुर हो
जस्तो मैले आज गुरुसँग अलिकति जान्न चाहेँ होइन, भर्खरै मात्र एकजना भागवत भन्ने गुरु शीतल कृष्णजी महाराज जो होइन, उहाँले आफ्नी धर्मपत्नीलाई अन्याय गर्नुभयो भनेर उहाँकी पत्नी रुहार गुहार हार गुहार माग्दै बाहिर आउनुभयो होइन।
हजुर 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 हजुर
अब केही दिन अगाडि मात्र उहाँले फेरि अदालत जाने क्रममा फेरि जानु भएन, फेरि अन्याय नै भयो भन्ने कुरा आइरहेको छ होइन।
हजुर
अनि एउटा भागवतको व्यासमा बस्ने गुरुले नैतिकता गुमायो भने गाह्रो हुँदैन?
गाह्रो हुन्छ, गाह्रो हुन्छ।
के लाग्छ?
यसमा त भित्री कुराहरू चाहिँ त उहाँहरूको होला आफ्नो ठाउँमा, त्यो हजुर हो
जब बाहिर आएपछि न हो, जब फला के अरे घरमा खाना पकाएर खाइयो भने गुरु त्यो खाना खाँदाको भाँडो सट्ट गऱ्यो भने आवाज आउँदैन, जब थाल त्यहाँ ठटिएपछि छिमेकीले सुन्ने त होला नि।
खाइ हजुर आउँदैन, अनि बाहिरको मान्छेले सुन्ने हो।
हजुर,
अहिले त्यही भएको हो, त्यही भएको
कस्तो यो गर्दा गुरुको आचरण वा समष्टिगत रूपमा व्यासमा बस्ने गुरुहरूको आचरण बिग्रिँदैन?
बिग्रिँदैन।
अरूलाई पनि त आरोप त लाग्छ नि।
अलिकति त लागिरहेको छ अहिले पनि होइन, अरू अरू गुरुप्रतिहरू पनि त्यो नजर पनि राम्रो हुँदैन। तर के हुन्छ भने अब उहाँहरूको भित्री कुराहरू बाहिर आएर त्यस पछाडि चाहिँ हुनुपर्ने कुराहरू चाहिँ हामीले सुनेको मात्रै त हो। त्यसमा चाहिँ गर्नु भएन, अन्याय चाहिँ गर्नु भएन।
अन्याय त गर्नु भएन नि,
आचरण चाहिँ अलिकति हामी सबै गुरुहरूलाई पनि असर गर्छ
असर गर्छ। जस्तो एउटा गुरुले होइन, एउटा गुरु भएपछि हाम्रो पूर्वीय दर्शनमा गुरुलाई त सम्बन्ध विच्छेद गर्ने हकै छैन, अलग हुन सकिएला, तर सम्बन्ध विच्छेद गर्न खोजियो भने गुरु भन्न लायक होला र भने।
अलिकति हुँदैन
हजुरहरूले पनि कथा पुराणहरू गर्नुभएको छ, जसरी आज गुरुलाई यहाँ पाएका छौँ, कथा पुराण गर्दा गुरु आमाको भूमिका पनि त्यति नै बराबर छ।
हो, त्यत्तिकै बराबरी हुन्छ।
तर गुरु
अझै गुरुआमाको बढी हुन्छ हाम्रो भन्दा पनि।
के हुन्छ अलिकति भनिदिनुहोस् न।
हजुर, किनभने जति पनि घरमा जस्तो हामीले उठ्दा बस्दा जति हामीले गर्छौँ त्योभन्दा बढी उहाँहरूले गर्नुहुन्छ।
त्यो भूमिका छ एउटी
त्यो भूमिका चाहिँ। अनि त्यस पछाडि बल्ल हामी चाहिँ त्यहाँ गएर बस्ने त हो।
हो।
जस्तो अहिले म यहाँ आएँ, यो भूमिका त हजुरहरूको हो नि, होइन र?
जस्तो एउटा नारी जन्मन्छन् छोरी भएर होइन, अथवा लक्ष्मी स्वरूप भएर जन्मिन्छन्, जन्मेको केही समय पछाडि उनी छोरी पनि को रूपमा विकास हुँदै जान्छ होइन।
छोरी भएर हो, विकास हो हो
जन्मदा ना एउटा हामीले सरस्वती पूजनीय नै भनेर गर्छौँ होइन।
गर्छौँ
त्यसपछि उनी नारी उनी उमेर पुग्छिन्, विवाह हुन्छ होइन।
हजुर हो,
विवाहपछि थर गोत्र सबै हराउँछ होइन, अरूको घरमा जान्छन् होइन।
हराउँछ हजुर
तिनले अरूको श्रीमानसँग उनको जब विवाह हुन्छ उनको बुवा आमालाई बुवा आमा भनिदिनु पर्ने, मामा माइजू आदि इत्यादि सबै नातालाई नाता भनिदिनु पर्ने होइन।
हजुर पर्ने हजुर।
यावत कि जन्म दिने बाबा र आमाकोसँग त उनको त केवल होइन
केवल त्यो एउटा चाहिँ जन्म दिने र स्याहार्ने त्यति मात्रै हुन्छ, अरू प्रक्रिया त सबै अर्काको घरमा।
त्यति मात्र रहनु जस्तो हुन्छ होइन, उता सर्छ होइन।
हजुर हो,
जब उनले आफ्नो बाबा र आमाको निधनमा पनि 5 दिन जुठो बार्छिन् होइन, तर पछि जब कन्यादान दिएर पठाएको घरको चाहिँ उनले पुरापुर बार्छिन् होइन।
बात हजुर हो, दिइसकेपछि
कस्तो कत्रो परिवेश छ नि त
पुरै धेरै परिवर्तन भएर त्यो अर्को ठाउँमा गएको।
होइन। त्यस कारणले यति ठुलो गरेको एउटा नारीको त्यागलाई चाहिँ मैले बाबु र आमा रोज्ने बेला भएकोमा चाहिँ मैले सकिनँ गृहस्थी जीवन, तर मैले चाहिँ श्रीमतीलाई चाहिँ रोज्न सकिनँ, बाबु आमा रोजेँ भनेर शीतल कृष्णजीले भन्नुभयो होइन।
हजुर।
त्यसो भनिरहँदा हिजो उहाँकै बुवाले पनि त्यसै भनिदिनु भएको भए शीतल कृष्णजी कहाँ हुनुहुन्थ्यो होला?
यसमा धेरै गहिरियो त नजाऊँ।
हामीलाई लागेको कुरा, किन दर्शकले यो कुरा जिज्ञासा छ, गुरुहरू आएको बेलामा सोधिदिनुपर्छ पनि भन्नुहुन्छ उहाँहरू।
हजुर ठिक छ, ठिक छ, यसमा धेरै गहिरियो नजाऊँ। अब यो कसैको व्यक्तिगत कुरा नि भयो, मिलाउनुहोस्, बास मिलाउनुहोस्।
तर मिलाउनुहोस्,
यसमा चाहिँ अरू गुरुहरूप्रति पनि
आक्षेप लागिरहेछ, नलागोस्, हाम्रो पनि कामना छ छिट्टै शीतल कृष्णजीको परिवार मिलेको देख्न पाइयोस्, देख्न पाइयोस्, हामी कामना गर्छौँ होइन।
लागिरहेको छ, यसमा नलागोस्, यसमा नलागोस्, कामना छ। मिलेर चाहिँ राम्रो भएको देख्न पाइयोस्, बस कामना गर्छौँ। हजुर हो,
अब यहाँ गुरुहरू त गाह्रो पनि हुन लाग्यो क्या। अब केही गुरुहरूमा फेरि पनि अदालतको चुङ्गुल तन्किँदै गयो कि हो कि जस्तो पनि आउँछ बेला बेलामा होइन।
हजुर
अब कृष्णदासजीको विषय पनि अहिले आइरहेको छ होइन, चतरातिर बस्नुहुन्छ होइन, उहाँलाई फेरि उच्च अदालत विराटनगरले ल आउनु पर्यो, तपाईँको बलात्कारको मुद्दामा तपाईँलाई झिकाउने भन्ने कुरा छ। त्यसैले गुरुहरू सुध्रिनुपर्छ।
हजुर हो,
के छ, आचरण सुधार्नुहोस्, व्यवहार सुधार्नुहोस्, अनि त्यसपछि सदाचार बन्न सक्छ।
आचरण हो। पहिला त आफ्नो आचरण सुधार्नु पर्यो, सुधारिसकेपछि त्यस पछाडि अनि बल्ल कसैले पनि केही भन्न मिल्दैन।
हो, जस्तो अब यी खैरिनेहरू भोलि सुध्रियो भने हाम्रो पनि कामना छ होइन।
हजुर, कामना छ। हजुर हो,
जस्तो यो यतिखेर वर्तमानमा देशको अवस्था कस्तो छ, के लाग्छ? ग्रह दशाहरूको अवस्था कस्तो छ होइन? धेरैले भन्छन् हामीले 80 भोगेर आयौँ होइन, यो 80 शून्य साल भएर बर्बाद भयो भन्नेहरू हुनुहुन्छ होइन।
हजुर हो हो हो।
अब 81 साल आयो, तर 81 साल पनि त्यति शुभ छैन भनेर धेरै गुरुहरूले के छ, पात्रो पनि छ आज हाम्रो बिचमा।
81 हो, 81 सालमा हो, 81 सालमा चाहिँ समयले चाहिँ 81 राम्रो हो, तर जति पनि कुराहरू छन् यो 80 भन्दा नि अझै खतरा हुनसक्छ।
हजुर, कसरी भनिदिनुहोस् न, अलिकति
बिग्रेका कामहरूलाई अगाडि लानलाई राजनीतिपट्टि, धार्मिकपट्टि र हाम्रो देशको मात्रै होइन विश्वकै कुरा गर्दाखेरि 81मा पनि धेरै सङ्घर्ष छ।
गाह्रो हुन्छ। जस्तो 2081 72को लगभग कपी जस्तै छ भनेर धेरैले विश्लेषण पनि गर्नुहुन्छ, के लाग्छ हजुरलाई चाहिँ?
हो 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 हो, सेम त्यही छ, तर त्योभन्दा पनि बढी हुनसक्छ अझै।
भनेपछि विपत्तिहरू छ,
गर्ने मान्छेलाई गाह्रो छ, गर्ने मान्छेलाई गाह्रो, पक्षलाई विपक्षलाई सबैलाई आफ्नो ठाउँमा चाहिँ मिलाउनलाई धेरै गाह्रो छ, कठिन छ।
नेतृत्व पङ्क्तिमा बस्नेहरूलाई कठिन छ।
हजुर हो,
भनेपछि 81 सालले शून्य साल भनेर 80लाई चाहिँ बिर्सन चाहिँ नदेला जस्तो छ।
नदेला जस्तो छ। प्राकृतिकबाट चाहिँ हेर्दाखेरि 81 राम्रो छ है, प्राकृतिकबाट दैविक प्रकोपहरू चाहिँ नआउला, तर अरू कुराहरू बिग्रेका कामहरूलाई सुधार्दाखेरि पक्ष विपक्ष जो भए पनि अगाडि बढ्नलाई अलिकति धौधौ नै पर्छ, गाह्रो छ।
गाह्रो छ।
हजुर हो,
जस्तो 2081 हामी वैशाख महिनामै छौँ होइन, अन्तिम अन्तिम समय पनि आउन लाग्छ क्यारे।
हजुर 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 हजुर।
जस्तो यो बिचमा चाहिँ अब के के ग्रहहरू कस्तो हुन्छ, के हुन्छ, यो तपाईँ ज्योतिषीय विद्याको हिसाबले भन्नुपर्दा कसरी हेर्नुहुन्छ?
ग्रहमा यतिखेर अब ग्रह त अहिले बृहस्पति उच्चमा गएर बसेका छन्, शनिको भावले चाहिँ अलिकति शान्ति हुँदैन।
शनि सक्रिय छ,
शनि चाहिँ सक्रिय भएको हुनाले त्यति शान्ति चाहिँ देखिँदैन।
जस्तो बृहस्पति र शनि परस्पर मिल्ने पनि होइन होला ग्रहहरू, के हुन्छ?
होइन, हजुर हो। यदि चन्द्रमा बृहस्पति मिलिदियो भने चाहिँ असाध्यै राम्रो। सो शनिको भाव भयो भने अलिकति त्यसमा चाहिँ ताप बढी भयो,
ताप भयो त्यहाँ भइरहन्छ, टाकाटुको ठोकिरहन्छ होइन।
भइरहन्छ। हजुर हो, ठोकिरहन्छ। हजुर
जस्तो यही ठोकिने क्रममा चाहिँ यतिखेर नेपालको राजनीतिक परिवेशले पनि सरकार बनेको हिजो जस्तै लाग्छ होइन, फेरि अब सरकार परिवर्तन हुन्छ कि भन्ने त्यही कतै त्यो पनि हो, त्यसले छुन्छ कतै
हो हो हो। होइन, म यो राजनीतिपट्टि त रोकराम पनि दिन्न।
होइन। मैले ज्योतिषीय विद्याले भन्दा के छ, अब ज्योतिषमा पनि राजा शनि अथवा राहु शनि अथवा फलानो राजा फलानो मन्त्री भनेर होइन,
हजुर हो, यसमा चाहिँ हो हो हो, यो मैले भने पक्ष र विपक्ष राजनीतिमा पनि गर्छु भन्ने मान्छेलाई पनि गाह्रो गाह्रो छ, समस्या छ।
समस्या छ,
किनभने यो ग्रहले पारेको हो, उहाँहरूले त गर्न खोज्नु भएको छ, राम्रो गरौँ होइन, सबैलाई समान गरौँ भन्ने छ, तर के छ भने त्यो ग्रहले गर्दाखेरि चाहिँ त्यति राम्रो अगाडि बढ्न पनि नदेला, देखिँदैन।
दिने अवस्था देखिँदैन।
हजुर
जस्तो आज पात्रो हामी केलाउँदैछौँ होइन, पात्रको विषयमा कति सक्छौँ त्यता पनि जाउँला होइन।
हजुर हजुर
जस्तो यो बिचको कुरा गरिरहँदा शास्त्रले धेरै कुराहरूको औँलाएका छन् होइन। यहाँले भन्नुभयो राजनीति परिवेशन सिङ्गो नै सबैलाई छ भने राजनीति त्यसको एउटा प्राणी पनि हो भन्नुभयो होइन।
हो
भनेपछि जस्तो अहिले यतिखेर देशमा चाहिँ के चाहिँ कस्तो किसिमको यहाँले दैवी विपत्तिहरू धेरै भन्छन्, भूकम्प जान सक्छ होइन, यहाँले चाहिँ देख्नु भएको छ छैन?
हो हो छैन। अहिले 81मा चाहिँ दैविक प्रकोपहरू कमै होला, कम होला।
त्यस्तो सम्भावना कम होला।
अब त्यो बिचमा आउन पनि सक्छ, तर अहिले हेर्दाखेरि चाहिँ त्यस्तो देखिँदैन। यो अरू नै मनुष्यबाटै अलिक गाह्रो छ, मनुष्यबाट
भनेपछि हामी आफै नै यसको जिम्मेवार छौँ।
आफैले। हो हो हो,
यसमा हामीले आफै नियन्त्रण गर्न सकेनौँ भने चुक्छौँ।
चुक्छौँ,
जस्तो हामी यतिखेर कुरा गर्छौँ, यो चुक्ने कुरामा चाहिँ सबै मिल्नु पर्यो, म, हामी, समाज होइन, सिङ्गो देशका हामी सब एक हुन सक्यौँ भने मात्र
मिल्न पर्यो, मिल्न पर्यो। हजुर हो हो हो, सबै एक हुनुपर्छ, एक हुनुपर्छ। यो भरेछ भने छोड्छ।
हुन्छ। के छ आज पात्रको केही भनिदिनुहोस् न।
आजको यही त मैले समग्रमा भन्दाखेरि चाहिँ के भने अब अहिले हजुरले भनेको कुराहरूमा चाहिँ यो कोही पक्ष विपक्ष यो धर्म कुनै कुनै बादमा गएर चाहिँ हुँदैन, एउटै प्लेटमा आएर सबैले चाहिँ के अरे मिल्न पर्ने हुन्छ, मिल्ने देखिन्छ पनि। 81 को अन्तिममा यसको मिल्न पर्ने अवस्थाहरू चाहिँ यो पात्रमा सबै कुराहरू चाहिँ देखिएको छ, ग्रह गोचरहरूमा पनि सबै कुराहरूमा आउँछ। हजुर,
त र मम हुँदै हामी होइन, हामीबाट हाम्रो, हाम्रोबाट समाज हुँदै सिङ्गो देश बन्छ?
यो हराउँदै जान्छ हो, अब बन्न पर्ने अवस्था आउँछ, तर यसले आउँदैन, आउँदैन।
हुँदैन। 2081 सालले सङ्केत राम्रो छैन,
राम्रो हुन्छ तर चाहिँ मिलाउन धेरै गाह्रो छ, कठिन छ, तर मिल्न पनि सक्छ।
कठिन छ,
तर यसमा चाहिँ के छ भने त र मम गरेर यता फर्केर उता फर्केर धर्ममा पनि मैले यो धर्म माने, तपाईँले यो मान्नुभयो भएर गइयो भने हुँदैन,
हुँदैन। पन्थ र सम्प्रदाय होइन, सबभन्दा म सनातन हुँ, म सनातन हिन्दू हुँ,
होइन। सनातन हो, सनातन भनेको नि सबैको बराबरी, सबैलाई सबैलाई।
सबैलाई समान छ होइन।
हजुर हजुर हो
होला मेरी आमा अलिकति गोरी काली हुलिन्, अर्कोकी आमा अलिकति मोटी हुलिन्, अर्को आमा अलिकति भुन्टी हुलिन्, अर्कीको आमा अलि अग्ली हुलिन् होइन, होइन भए पनि तर हामी जसकी आमा भए पनि छोरा हौँ, छोरी हौँ होइन, यही सन्तान हौँ होइन।
हो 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 हो, त्यसरी चाहिँ जानु भएन, भए पनि बस बस। हजुर हो, हजुर हो,
जस्तो लिङ्गका पहिचान खुले पनि नखुले पनि हामी आफ्नै नेपाली हौँ।
एकदम कति एकदम मिठो भाषा बोल्नुभयो अहिले, यही हो।
त्यो हुनु पर्यो। त्यो भयो भने मात्र वास्तविक धर्म पनि हुन्छ,
वास्तविक वास्तविक सबै कुरा मिल्दै जान्छ, मिल्दै जान्छ,
मिल्दै जान्छ होइन। होइन भने त भत्किन्छ होइन।
भत्किन्छ,
अब अलिकति अग्लो राखियो भने एकतिर फुस्केला, अलिकति होचो राखियो भने अर्कोतिर फुत्केला होइन।
फुत्केला, हजुर फुत्केला, हो,
भनेपछि त्यो सबै चिज मिलाउने जड चाहिँ हामी आफै हुनुपर्छ।
आफै हुनुपर्छ। हजुर
जस्तो यो भनिरहँदा यहाँले भन्नुभयो होइन, जस्तो परिवेशकै कुरा गर्दा यतिखेर धामी झाँक्रीका कुराहरू छन् होइन, ज्योतिषका कुराहरू पनि हामी चर्चा गर्छौँ होइन।
हजुर हजुर हो हो
अब मैले धेरैजना झाँक्रीहरूलाई पनि ल्याएर यही कुर्सीमा राखेर उहाँहरूसँग कुराकानी पनि गरेको छु होइन। जस्तो कोही भन्नुहुन्छ मोहनी त चट्टै हुन्छ, 12 घन्टाभित्र मोहनी लाग्छ भन्नेहरू पनि होला होइन। कोही भन्नुहुन्छ मोहनी चाहिँ लाग्छ लाग्छ भन्नेहरू पनि हुनुहुन्छ। कोही गुरुहरूले मसँग यहीँ भन्नुभएको छ मोहनी भन्ने विद्या हुँदैन पनि भन्नुहुन्छ, तर मोहनी छ पनि भन्नुहुन्छ। तपाईँका कोही मोहनी लाउन आउनुहुन्छ?
आउनुहुन्छ आउनुहुन्छ। मोहनी भनेको नि माया हो। जब मान्छेको माया फाट्छ नि, मोहनी कसरी लाउनु त? मनमा हुने हो, नजरमा हुने हो।
सम्वाहन हजुर।
त्यही कुरालाई चाहिँ अलिकति हामीले चाहिँ यो हामीले मात्रै नभइकन पहिला पहिला एकदम तपस्वी गुरुहरूले निचोड निकाल्नु भएको थोरै अचार हो त्यो।
ए
त्यो अचारको मन्त्रलाई हामीले यो पढ्नुहोस् है भनेर चाहिँ दिएर त्यो अथवा आफूले पनि साधना गरेर
अमिलो पिरो गुलियो सिलियो के के हुन्छ त्यो मिक्स छ त्यहाँ।
मिक्स गरेर हामीले पनि त्यसलाई जप गर्ने हो।
हजुर हजुर।
जो मान्छेको त्यस्तो भइरहेको छ उहाँलाई पनि यो जप गर्नु भनेर दिने हो। अब त्यो भएको पनि छ, तर यदि समयभित्र हुन्छ भनेर चाहिँ ग्यारेन्टी हुँदैन, सकिँदैन।
भएको छ, सकिँदैन। जस्तो दुईटा फोटोको फोटो जुदाइन्छ होइन, धागोले यसो बेरिन्छ पनि होला होइन, सात फेर कति बेरिन्छ होइन।
हो हो, बेरिन्छ पनि, हो बेर, हो हो,
अब त्यो सम्वाहनको त्यो गर्ने चिजलाई त एउटा विधि होला होइन।
हजुर
यस्तै नै हुन्छ भनियो भने त बाटो खुस्केला नि।
खुस्किन्छ। किनभने त्यो फोटो बाँध्दाखेरि पनि त्यो तपाईँको चाहिँ पुरुषको पूर्व होइन, अब पुरुष र महिलामा त्यसको पनि प्रक्रिया छ। फेरि बसाइ कता छ, वासस्थान कहाँ छ र उनको फाटो पर्यो भने हामीले धागोमा बाँध्दाखेरि तिनको कुण्डली पनि हेर्नुपर्ने हुन्छ, चिना हेरेर
ए विधि गर्नु पर्यो,
विधि अनुसार जानुपर्छ। सबैलाई एउटै प्रक्रियामा जाँदैन, हुँदैन।
हुँदैन होइन।
त्यो मन्त्रले मात्रै गर्दैन,
अब अहिले त मन्त्रले मात्र हुने चिज त भएन,
त्यसमा विधि अगाडि बढाएर चाहिँ गइयो भने पूर्व पश्चिम फर्काएर राख्न सक्ने भने त्यो चाहिँ 100% छ, सफल हुन्छ।
100% हुन्छ, सफल हुन्छ।
हजुर
जस्तो मोहनी होइन, यहाँको आश्रम थानकोट नजिक नैकापमा छ होइन।
हजुर हजुर हो हो,
भेट्न आउन चाहनुभयो भने दर्शकहरूले भेट्न सक्नुहुन्छ।
एकदम अवश्य अवश्य। हजुर
जस्तो यतिखेर झाँक्रीहरू हुनुहुन्छ होइन, फेरि यति कुरा गर्दा हाम्रा चाहिँ नामै आएन भन्नु होला, चिन्ता पनि गर्नु होला होइन।
हजुर हजुर
झाँक्रीहरूलाई यो चिन्ता जाहेर उहाँहरूले गरिरहँदा ढ्याङ्ग्रो ठोक्नुहुन्छ, ढ्याङ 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 लाग्छ। भिड हेर्दा अब झाँक्री देश चाहिँ झाँक्रीमै हुने हो कि होइन, असङ्ख्य सङ्ख्यामा झाँक्रीहरू आउनु भएको छ होइन।
हजुर।
के छ झाँक्री चाहिँ बढेको हो?
यो झाँक्री बढेको पनि छ, ज्योतिष पनि बढेको छ, ज्योतिषी गुरुहरू पनि बढ्नुभएको छ, झाँक्रीहरू पनि बढ्नुभएको छ।
हजुर,
यो केले हो त भन्दाखेरि यो समयले दिएको हो। समय होइन, बेरोजगारी र रोजगारी भन्दा पनि यो समयले दिएको हो।
बेरोजगारी पनि हो,
यो जति पहिला थियो त्यसलाई चाहिँ अझै आइपुगेको छैन। पहिला एउटा टोलमा एउटा झाँक्री हुन्थ्यो, बढ्छ,
अझै बढ्छ, अझै बढ्छ, अझै बढ्छ। ए ए ए होइन, झाँक्रीको कुरा गर्दा
तर यसलाई चाहिँ शुद्धतामा जानुपर्छ है। झाँक्रीको पनि के भन्छ भने आफ्नो अघि हामीले भन्ने हो नि गुरुको बारेमा, यसमा पनि के भने आफ्नो स्थानमा रहेर चाहिँ गर्नुपर्ने हुन्छ है।
हुन्छ,
त्यसमा अझै निचोड लिएर चाहिँ आउनुपर्छ। झाँक्रीमा पनि छ, शक्ति छ।
जस्तो छ नि झाँक्री भनेको मस्टो परम्परादेखि होइन, हामी हिजो हाम्रा कुलाइनहरू मस्टहरू जो हुनुहुन्छ, जस्तै हामी कुलाइन पूजा गर्छौँ, कुल पूजा गर्छौँ अथवा त्यो दिवाली गर्छौँ होइन, सबै भाषामा ती सबै गरे पनि त्यहाँ पनि एकजना कुल उत्रेको हुन्छ।
हो हो, मस्त अहिले पनि हुनुहुन्छ नि। हो हो हो, गर्छ। हो हो, कुल उत्रेको हुन्छ, हेर्नु धामी हो नि।
त्यो कुल उत्रेकै पनि धामी हो त्यो, होइन र?
हो हो,
त्यसो भन्दा नत्र म पनि कुलाइन भई काम थिएँ होला, मलाई त धामी छैन मसँग होइन।
त्यही त, हजुर, हो
त्यस कारणले धामी त त्यो पनि हो नि त।
हो नि, हो
हिजो चाहिँ राक्षसहरूले होइन मस्टोहरू खाइदिन थाले, सिद्धाइदिन थाल्दाखेरि
हो हो, यो त परापूर्व कालदेखि आएको हो नि झाँक्री पनि।
होइन, कामधेनु गाईमा जस्तो जस्तो राक्षसहरू जोगाउनको लागि बगाइयो होइन, मस्टोहरू बगे, अनि नदीमा गएर गाईले पानी खाइदिनु भयो, त्यो पानी चाहिँ कामधेनु गाईले खानुभयो होइन।
अहिले नयाँ झाँक्री भएर आएको होइन नि त्यो त। त्यो हजुर हो, बगाइयो, बगे पानी, हजुर हो हो,
अनि उहाँको शरीरको हरेक जहाँ जहाँ लाग्यो, अब जस्तो टाउकोमा गएको पानी गएर बसेकोलाई खपर मस्टो भनियो
हजुर हो, खबर मस्तु भनियो टाउकोमा गएकोलाई, हजुर हो हो,
होइन। उहाँको शरीरको जुन जुन भागमा गएर बस्यो त्यही त्यही भागको हामीले मस्टोको रूपमा कुलाइन पूजा गर्छौँ होइन,
बस्यो नामाकरण, हो हो, नामाकरण गरेर अनि त्यस पछाडि हामीले चाहिँ कुलको पूजा गरिन्छ।
पूजा गर्छौँ होइन।
हजुर हजुर हो,
भनेपछि त्यति ठुलो इतिहास बोकेको चाहिँ झाँक्री यतिखेर ढ्याङ्ग्रो ठोकेर विकृति पनि फैलिरहेछ नि है।
झाँक्री हजुर देखिन्छ देखिन्छ, त्यो अलिकति चाहिँ कहीँ कतै देखिएको छ, तर त्यसमा चाहिँ साह्रै विकृति भएको भन्न मिल्दैन। गर्दा गर्दै काम त अलिकति फुस्किन्छ पनि, बढी हुन्छ, त्यो बढी देखिन्छ देखिन्छ।
अहिले बढी हुन्छ।
अब पहिला चाहिँ देखिन्थेन, सबै राम्रो भएर जान्थ्यो। अब अहिले मिडिया छ, धेरै छ, सबै बाहिर आउट हुन्छ नि त गर्न खोजेको कामहरू त, अनि त्यसले गर्दा सबैले चाहिँ त्यो अलिकति बिग्रेको देखिएको हो।
किन उहाँहरू नै कतिपय झाँक्रीहरू लाइभ बस्नुहुन्छ होइन, सोसल मिडियालाई मजाले भरपुर प्रयोग गर्नुहुन्छ, बस्नु, तर बिरामी देखाउनुहुन्न नि त होइन।
बस्नुहुन्छ लाइभ त म आफू स्वयं पनि लाइभ बस्छु, देखाउँदैन देखाउँदैन। त्यो देखाउँदाखेरि के हुन्छ भने कुनै पनि गोप्य साधनाहरू, तपस्याहरू अथवा बिरामीको उपचार गर्दाखेरि त्यस्ता कुराहरू चाहिँ अब देखाइयो भने विश्वास पनि कम हुन्छ कि
अब विश्वास हुन्छ अथवा बिरामीको वैयक्तिक स्वतन्त्रता पनि हनन हुन्छ
हनन हुन्छ, देखाउन उचित हुँदैन।
होइन। अब त्यो गरेर विज्ञापन गर्न सजिलो माध्यम बनिदिएको छ, एउटा मोबाइल ट्रकको अगाडि राख्यो र तपाईँलाई के भएको थियो भन्यो होइन, सजिलो पनि भएको छ कतिलाई होइन।
राख्यो, सजिलो नै भएको छ
तर आफूले आफैले चाहिँ फेरि आफू त्यहाँबाट कमजोरी बाहिर गएको छ भन्ने याद नगरेको पनि त हुनसक्छ नि होइन।
या। हो हो हजुर हो हो, त्यसमा चाहिँ अलिकति विचार पुऱ्याउनु पर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ सबै गुरुहरूले।
त्यो समय ध्यान दिनुपर्ने हुन्छ। जस्तो अब झाँक्रीलाई पनि थाती राखौँ एकछिनलाई होइन।
हजुर हजुर
अब हामीले मातातिर यसो सोचौँ होइन, माता भन्नुहुन्छ क्या धेरैले, ओहो म फलानो माता, म महाकाली, म फलानो मनोकामना, म फलानो वैष्णव देवी, म फलानो देवी, म ढिस्काना देवी भनेर उफ्रिनुहुन्छ।
हजुर हजुर
एउटा नारी विवाहित छिन्, उनी श्रीमानसँग बस्छिन्, श्रीमानको काम बासना भोग सबै गर्छिन्, तर ती व्यक्ति ती नारीले चाहिँ आफूलाई देवी हुँ भनेर भगवान माता माता हाम्रा माताहरूको मठ मन्दिरको नाम लिएर म फलानो माता हुँ भन्न धर्मले दिन्छ?
दिन्छ। यस्तो हुन्छ, जस्तो शिवको पार्वती थिइन् होइन, उहाँले पनि त अब तपस्या गर्नुभएको थियो नि त होइन हजुर, दिन्छ उहाँहरू। त्यसरी चाहिँ अब ठोकुवारी गर्नु त मिलेन, तर श्रीमान भएर श्रीमतीले साधना माता गर्न भन्न मिल्दैन, नगर्नु भन्न मिल्दैन। उहाँहरूको सबै भगवान्को रूप हो, हामी मनुष्यहरू सबै भगवान्का रूप हौँ, उहाँको आत्मामा आउँछ।
होइन, त्यो त एउटा भनाइ नै छ नि, शास्त्रले भन्छ।
हजुर हजुर हो हो
मैले आज दिनभरि बिहान म जब म उठ्छु, उठिसकेपछि म जब म शयन कक्षमा गएर जब रातको उ गर्छु, विश्राम लिन्छु, त्यो बेलासम्मका दिनभरिका कुरा चाहिँ कपी भएर मेरो उसमा मन मस्तिष्कमा आउँछ नि, होइन?
हजुर हो हजुर आउँछ नि, हो
मलाई यहाँ सम्झिन्छु मैले आज दिनभरि यहाँनिर चाहिँ मैले सही गरेँ, यहाँनिर चाहिँ म चुकेको छु, यो चाहिँ मेरो गलत हो, होइन?
हजुर हजुर हो, गलत हो,
ए भगवान् भोलि मलाई अलिकति सही बाटो देऊ है भनेर गऱ्यो भने मेरो भित्रको भगवान्ले मलाई सही मार्ग दिन सक्नु होला, होइन?
सही मार्ग दिनुहुन्छ, हो हो,
तर आज मैले रात दिनभरिको कुरा मैले सम्झेर बेलुका सुत्दा मैले सम्झिनँ अथवा भगवान्को नामै नलिकन सुतेँ भने भोलि आज गरेको अपराध त भोलि झन् दुई गुणा बढी गर्नुपर्छ भन्ने भान हुन्छ नि त, होइन?
हजुर हो हो, शरीरमा हुन्छन्, हजुर दुरुपयोग गर्नु भएन।
यो त भगवान् सबैका शरीरमा हुन्छन्, तर दुरुपयोग गर्नु भएन कि भन्ने कुरा हो।
जस्तो एउटा भाँडामा हामीले जल राखिन्छ भने त्यो जललाई चाहिँ पोख्दै हिँड्न भएन, त्यसलाई जोगाएर राख्नु पर्यो।
भएन
छ, सबैसँग छ, मातासँग छ, गुरुहरूसँग छ, माताहरूमा पनि त्यो हामीभन्दा पनि बढी छ हजुर, शक्ति छ, हामीले भन्दा बढी कर्म गर्नुहुन्छ माताहरूले है।
छ।
अब कहीँ कतै भन्दाखेरि जस्तो मनोकामना माता, गोरखकाली माता भनिबक्सी हजुरले, अब काम गर्दाखेरि बोलेको कुराहरू कुनै नपुग्न पनि सक्ला होइन, छैन।
सबै पुग्छन् भन्ने पनि छैन।
तर के भने गर्न त उहाँहरूले गर्न खोज्नुभयो नि बिचरा।
हजुरकोमा कतिले यसो पासपोर्ट बोकेर आएर भिसा माग्नुहुन्छ?
आउनुहुन्छ, पासपोर्ट बोकेर आउनुहुन्छ, पासपोर्ट बोकेर आउनुहुन्छ। मैले चाहिँ अहिलेसम्म भिसा लाएन गुरु भन्ने मान्छे मैले भेट्टा छैन, क्यानाडाको, अमेरिकाको।
भिसा लाग्छ,
तर समय चाहिँ चाहिन्छ, 90 दिन 45 दिन चाहिन्छ मलाई, लाग्छ लाग्छ।
लाग्छ लाग्छ।
कसरी लाग्छ भने उहाँको कुण्डलीमा के छ त अब, राहु केतु उल्का केले रोकेको छ त, भरमरीले रोकेको छ कि, त्यसलाई शान्ति गराउँदै जाने, पासपोर्ट नम्बरलाई पनि जप्दै जाने।
म पनि आउने भएँ अब। जप्दै जाने, तर डेट गएको पासपोर्ट त लिनुहुन्न होला।
त्यसमा त डेट गएको त भिसै लाग्दैन, कसरी लिने हो?
समस्या डेट गएको पासपोर्ट र भिसा माताहरूले गर्दा अलिक समस्या आयो है।
ल्याउनुहुन्छ। त्यो पनि कस्तो हुँदो रहेछ भने जस्तो डेट गइसकेको त हुँदैन, त्यहाँ ल्याउँदा ल्याउँदै त्यहाँ डेट जाने हुन्छ नि त कसैको त फेरि खुस्किन्छ फेरि।
खुस्किन्छ फेरि।
अब त्यसमा चाहिँ हेर्न पर्ने हुन्छ, डेट हेर्नु पऱ्यो, डेट हेरेर अनि बल्ल गर्ने
यसो पासपोर्ट ल्यायो, ल जानुहोस् भन्यो, लाग्छ भिसा सेन्टर नै उनीहरू हुन्।
हो। त्यस्तै पनि भएको कता कता सुनेको छु मैले, मनोकामना माताकोमा चाहिँ त्यसरी चाहिँ त्यो चाहिँ ठगी हो, ठगी हो भन्न मिल्दैन, कर्म उहाँले चाहिँ पुरा गरिदिनु भयो होइन, तर होइन
सुने, हामीले पनि सुन्यौँ, यो ठगी हो होइन? कसरी कर्म, एउटा दुईटा फुल हालेर ल जानुहोस् भनेपछि भिसा होइन, त्यो लगाइदिनेले पनि त हेर्नु पर्यो नि त, पानो यसो पल्टाउनु पर्थ्यो होला।
त्यो लाने मान्छेकै गल्ती हो होइन। उहाँको ग्रहमा त भिसा लाग्ने थियो नि त, तर उहाँले चाहिँ के अरे त्यो डेटै नभएको पासपोर्ट लिएर गएपछि त बाटै बन्द भयो त्यसरी हजुर।
ए
किनभने उहाँको रूप हेर्दाखेरि, उहाँको चाहिँ ग्रह गोचर हेर्दाखेरि भिसा लाग्ने देखिन्छ, तर उहाँले आफैले आफैलाई बिगार्नु भयो क्या त्यहाँ।
परीक्षा हुन्छ नि त, परीक्षा हामीले मात्र दिने हो।
परीक्षा, त्यो परीक्षा हो, त्यो पासपोर्टले रोक्दैन नि, पासपोर्टले रोक्दैन, ग्रहले रोक्ने हो नि।
मैले अलिकति जस्तो एउटा कुरा मैले बुझ्न खोजेँ क्या, एउटा मैले बुझ्न खोजेँ, जस्तो भगवानका भक्तहरूलाई एकपछि अर्को समस्या पनि आउँछ होइन?
हजुर हजुर आउँछ नि हजुर, भगवान्लाई नै आउँछ
आउँछ। मैले अब भगवान्लाई नआउने भए भगवान् शिवले किन नीलकण्ठ विष पिउनु पर्थ्यो होइन?
न। विष पिउनु पर्थ्यो र हजुर, रामलाई किन वनवास जानु पर्थ्यो, ग्रह लाएरै हो हजुर, हो
वनवास किन जानु पर्थ्यो होइन? हो होइन? जस्तो त्यति ठुलो होइन दानी राजालाई होइन राजवासले छोडेर भाग्नु किन पर्थ्यो होइन?
हजुर हो हजुर, भाग्नु किन पर्थ्यो र, परिवेश हजुर हो,
यो परिवेश हो होइन? माता सीताले अग्नि परीक्षा किन दिनु पर्थ्यो होला होइन?
किन दिनु पर्थ्यो हजुर हो हो,
स्वयं माता पार्वतीले त्यो दिन किन भोग्नु पर्थ्यो, किन अर्को पुनर्जन्म किन लिनु पर्थ्यो होइन त?
किन भोग्नु पर्थ्यो, लिनु पर्थ्यो नि त।
सतीदेवीको रूपमा प्राण त्यागिन् होइन?
सती देवीको हो
तर पनि उनको शरीर पो भएन त, तर पछि त उनले पार्वतीको रूपमा आइन् होइन?
हो हजुर हो,
त्यस कारणले गर्दा यो संसारमा सबैलाई सङ्कट छ, सङ्कट छ होइन?
सबैलाई सबैलाई छ, सबैलाई छ हजुर हो
तर यसो
हजुर
भनिरहँदा केही गुरुहरूले चाहिँ भगवान पशुपतिनाथको नाम पनि बेच्दैछन्, हामीले पाइरहेका सुनिरहेका छौँ होइन?
हो हो, कता कता सुनिन्छ
अब हामीले कतिचोटि स्कन्द पुराणको माघ महात्म्य कथामा भगवान शिवको रथ तयार गर्नको लागि संसार सबै लाग्दा त डराए, कतै कम्पायन हुन्छ कि होइन, तपाईँलाई हामी लिएर हिँड्न सक्दैनौँ कि होइन, हामी कतै तपाईँलाई चुकाउँछौँ कि होइन, होइन एउटा धनुष बाणदेखि लिएर चुकुल समेतमा पनि भगवान बस्नु भएको छ, सबैजना सबै 33 कोटी देवता देवी देवता बस्नुभयो, तर समुद्र पनि आएर बसिन् त्यहाँ, तर पनि हामी कतै चुक्छौँ कि।
हजुर, डराए हो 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 हजुर हो, चुकाउँछौँ कि हजुर हो हजुर हो हजुर हो, चुक्छौँ कि
तर यतिखेर चाहिँ पशुपतिनाथ देवका पनि महादेव है, आराध्य भगवान श्री पशुपतिनाथ, म चाहिँ पशुपतिनाथ गुरु हुँ भन्न चाहिँ पशुपतिनाथ चाहिँ गयो भने मान्छे कति ब्लास्ट होला क्या?
आराध्य देव भगवान् हजुर हजुर
पशुपतिनाथ शरीरमा ल्याउन सकिन्छ? मान्छेले बोकेर हिँड्न सकिन्छ पशुपतिनाथ?
सकिन्न, यो त कण कणमा होइसिन्छ।
है, पशुपतिनाथको त हामीले कुनै एउटा यसो अदृश्य कुनै एउटा हजुर हो हो हो
म एउटा दिन्छु, हावालाई हामीले बोक्न सक्छौँ, सक्दैनौँ नि, जो वायु हो नि बोक्न सकिन्न,
अनि म पशुपतिनाथ गुरु भन्न थालियो भने त त्यो त गम्भीर सङ्कट होला नि, घमण्ड हो, सम्भव पनि हुने कुरो होइन, घमण्ड हो
त्यो त घमण्ड हो। सोझो कुरामा घमण्ड हो है। जस्तो यो वायुलाई हामीले कन्ट्रोलमा गर्न सक्छौँ भन्ने हो भने हामी घमण्ड भइयो नि। त्यसो भए त्यो चाहिँ एकदम राइट कुरा गर्नुभयो।
होइन।
हजुर हो,
जब पशुपतिनाथ नै शरीरमा प्रवेश हुने हो भने त ओहो,
हुने हो भने त उहाँलाई त अर्कै पशुपति बनाएर त्यहाँ राखिदिए भइगयो नि त फेरि।
कल्पना गरौँ त होइन, हामी उहाँको एक नजर मात्र होइन, त्यो शिलामा हामी यसो नजर पर्दा आज ओहो मलाई कति ऊर्जा प्राप्त भयो भन्छौँ हामी होइन।
त्यो होइन, त्यो होइन। उहाँको त हामी सेवक हो। हजुर हो,
ओहो आज यसो मैले बेला बेलामा हेर्छु पशुपतिनाथको दक्षिण ढोकातिर बसेर ध्यान गर्छु, यसो दर्शन गर्छु होइन, यसो हेर्छु,
हो, ध्यान गरियो ऊर्जा आउँछ नि। अनि आयो भन्दैमा मलाई पशुपति नै मै हो भन्न मिल्दैन,
यसो हाँसिरहेको जस्तो मुहार लाग्छ कहिले होइन, कहिले रिसाइरहेको जस्तो मुहार पनि पाउँछु होइन, कहिले गमक्क फुलेर बसिरहेको भोलेनाथ पनि पाउँछु।
मुहार लाग्छ। हजुर हो, हजुर हो, पाउँछ।
तर म नै हुँ पशुपतिनाथ भन्ने हो भने त ढोङ्गी ठग भएन भने
होइन होइन, त्यो म नै हो भन्नलाई त एकाग्र भएर ध्यान बसेर मै हो भन्नु पर्यो। मै हुँ बर्मा, मै हुँ विष्णु, होइन, मै हुँ परम बर्मा, सम्झिन पाइयो भन्न मिलेन।
सम्झन पाइयो, तर म आफू पशुपतिनाथ भन्ने हक त छैन नि।
आँखा खोलेर त्यहाँ चाहिँ भन्न मिलेन,
यो मनुष्य जीवनमा पशुपति बन्न सजिलो छ भने पशुका पनि पति।
घमण्ड हो त्यो चाहिँ। पशुका पनि पति परमहंस, पशुका पनि पति परमहंस।
हजुर,
ल हेर्नुहोस् त,
यो नाम लिएर कोही कसैले के गर्छ भने यो ठगी हो, आफूलाई ठगले अर्को रूप बदलेर आयो भने भेष बदल्यो, यो भेष बदलेर आएको ठग हो होइन।
ठगी हो। यसमा त 100% ठगी हो, त्यो ठग हो, ठग हो त्यो। त्यस एकदम।
ठिक छ, आज गुरुको पनि चर्चा गरियो, माताको पनि चर्चा गरियो, धामीका गरियो, हामी सबै परिवेशमा कुरा गरिरहँदा जसो दासु नारायण भण्डारीज्यू होइन, घर गुल्मी होइन, जहाँ गुल्मी भन्ने बित्तिकै रेडीलाई छुट्यायौँ भने होइन, अथवा रेसुङ्गाको पर्वत छुट्याइयो भने नि गाह्रो होला कि मैले गलत भने होइन।
हजुर हजुर, नारायण भण्डारी, भण्डारी गुल्मी, गुल्मी। हजुर हजुर, हो। ल हेर्नु त, तपोभूमि चाहियो भने हजुर गाह्रो। हजुर हो, हजुर हजुर,
जहाँ दशरथले सन्तान प्राप्तिका लागि ध्यान गर्नुभएको थियो, राजा दशरथले ध्यान गरेको माता सीताको जन्म भयो, तपोभूमि, ज्ञानभूमि, शान्तिभूमि होइन।
साधना साधना गर्नुभएको थियो। हजुर हो, जन्म भएको तपोभूमि, तपोभूमि, ज्ञानभूमि, शान्तिभूमि। हजुर हो हो,
महाभारत पहाडहरूमध्येको सबैभन्दा अग्लो हिमशृङ्खला भरिएको पवित्र स्थल भनेपछि त्यो ठाउँमा जन्मनुभयो, त्यहीको थाथलोमा हुनुभयो होइन।
हिम श्रृङ्खला ले त, पवित्र स्थल हो। हजुर हो, हजुर
त्यहाँ प्रभु ऋषिका कुराहरू कथाहरू छन् होइन, जहाँ प्रभु ऋषिका कथाहरू त उहाँ बिहान बालक हुनुहुन्थ्यो, दिउँसो वयस्क हुनुहुन्थ्यो, साँझ बाघ पनि बन्नुहुन्थ्यो भन्ने कुराहरू पनि छ।
हजुर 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 हो, हजुर, बाघ पनि बन्नुहुन्छ हो। त्यस्तै गरेर हामी पनि के भन्छ भने बिहान उठ्दाखेरि शान्त हुन्छ। त्यस्तै जो भगवान्को जस्तो रूप थियो नि, मनुष्यको पनि त्यस्तै हुन्छ,
जसले बिहान मुहुर्तमा उठ्दा, जसले आज चाहिँ म रिसाउँछु भनेर होइन, कुनै राम्रो कुरालाई नराम्रो सुनियो भने पनि त नष्ट हुन्छ नि।
नष्ट हुन्छ नि। त्यसो भएर बिहान उठ्ने बित्तिकै शान्ति लिनु, ध्यान गर्नु, एकदम राम्रा कुराहरू मात्रै सुन्नु भन्ने छ नि त।
हामी पनि आज बिहान बिहानको बसाइमा यही चर्चा गरिरहेछौँ होइन।
एकदम एकदम, हजुर हजुर हो। तर गर्दा गरियो, तर यहाँ धेरै झाँक्रीको, माताको, गुरुहरूको गर्दाखेरि अलिकति मनमा पनि फेरि
होइन, हामीले उहाँहरूलाई उहाँप्रति कुनै लाञ्छना लगाउँदैनौँ होइन, हामीले धर्मले दिने कुरा चाहिँ दिनुहोस् त भनिरहेछौँ हामीले।
हजुर हो, सबैलाई नमन छ, सबैलाई नमन छ, सबैको राम्रो देख्न पाइयोस् होइन हजुर।
सत्कर्म गर्नुहोस्
सत्कर्म, बस सत्कर्म चाहिँ अगाडि बढ्नु पर्यो,
होइन, सत्कर्म गर्नुभयो भने सबैका पूजनीय हुन्छ होइन भने अब के पो हुन्छ, अब कसो भन्नु होइन।
पूजनीय भइन्छ। हजुर हो, हजुर
दब्बे मणिका पछाडि लागियो भने त होइन नारायण नारायण भन्न सक्छ, भिरका काँच कहाँ पो थाप्न सक्यो होला होइन।
हजुर हो हो, कहाँ थाप्न सकिन्न नि। हजुर हो, त्यही हो, त्यही नै हो।
त्यही होला मैले बुझेको चाहिँ। खैर यी विषयहरूलाई थाँती राखौँ हामीले एकैछिनको लागि।
र हजुर हजुर
जस्तो धर्म र संस्कृति, ज्योतिष, के लाग्छ यहाँलाई?
हजुर हो।
ज्योतिष के हो?
अब धर्म भनेको परिकालदेखि आएको कुरो हो, यो हामीले बनाएको होइन, होइन।
सनातनदेखि हो, ज्योतिष विद्या हो।
धर्मको चाहिँ असाध्यै महिमा छ। ज्योतिष भनेको चाहिँ त्यसलाई हामीले अध्ययन गरेर त्यसबाट दुई चारवटा कुरा लिएको हामीले, र हामीले यसलाई चाहिँ लिएर चाहिँ हामीले काम गर्दैछौँ अहिले।
जस्तो ज्योतिषले धेरै ग्रह गोचरहरू हेर्नुहुन्छ।
अब धर्ममा फेरि यो हाम्रो मात्रै धर्म होइन, यो विश्वको धेरै धर्म छन्।
हजुर हजुर।
धर्मको रूप आकार धेरै छन् र विश्वमा अहिले चाहिँ धर्म गर्ने मान्छेहरूले त्यहाँबाट चाहिँ त्यो धर्मको पढेर र ज्ञान लिएर अनि अगाडि बढेका त हुन्। तर धर्म र ज्योतिषमा चाहिँ यही फरक छ कि त्यसलाई फलो गरिएको छ, त्यति हो।
जस्तो ज्योतिषमा हो, ज्योतिष भन्ने बित्तिकै विज्ञानले चुनौती नदिन नसकेको चिज होइन, हाम्रो परम्परा, हाम्रो सनातन परम्परा पनि हो होइन।
हजुर हजुर हो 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 हो
100 वर्ष अगाडि यति गते यो थियो, अथवा अब आउने 100 वर्ष पछाडि पनि का बेलामा पनि यति बेला ग्रहण लाग्छ होइन, यो चिजको नक्षत्रको भन्न सक्नुहुन्छ तपाईँ,
वैज्ञानिक हो ग्रहण लाग्छ, यतिखेर सूर्यग्रहण लाग्छ, हो खण्डग्रास लाग्छ भने चाहिँ त्यो 100 वर्ष अगाडिको पनि देखिन्छ।
भन्न सक्नुहुन्छ, अब आउने पनि भनिदिनुहुन्छ होइन।
हजुर हो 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 त्यो साइन्समा जान्छ, साइन्टिस्टमा गएर बसेको छ त्यो
यति ठुलो भनेपछि त अहिलेको विज्ञान र ज्योतिष त एकअर्काका परिपूरक हुन्
परिपूरक हजुर हो हो
होइन। विज्ञानले गलत साबित गर्न सकेका छैन, यतिखेर ग्रहण लाग्छ, लाग्छ नै, यति कोणमा हुन्छ, हुन्छ नै, विज्ञानले पनि त्यसैलाई भन्छ होइन।
छैन हजुर लाग्छ नै, हुन्छ नै हजुर हो
यसो हेर्दा ओ किताब लिएर हाम्रा ज्योतिष दौड्या छैन भनेर हुन्छ र भने
हुँदैन। विज्ञानभन्दा नि पहिला त सनातनी थियो। पहिला तपस्या गुरुहरूले समुद्रमा सागरमा बसेर ध्यान गरेर नि पत्ता लगाउनुहुन्थ्यो।
समुद्र मन्थन हुन्थे।
समुद्र मन्थन हुन्थ्यो। त्यतिखेर कलेज थिएन होइन बरोबर।
तर यस्ता ज्योतिषहरू आज चुक्दैछन् नि त ज्योतिषहरू पनि।
त्यही त समयले बनायो, त्यस्तो समयले बनाइदिएको हो।
जस्तो यहाँहरू त कर्ममा हुनुहुन्छ होइन, हिजो दरबारसँग बसेर काम गर्नुभयो, दरबारमा बसेर काम गरेका ज्योतिषहरू साँच्चै निपुण हुन्छन् होइन, निपुण हुन्छन्, किन शास्त्रीय ज्ञान हुन्छ, ज्योतिषीय ज्ञान हुन्छ।
हजुर हो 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 हजुर निपुण हजुर हो हजुर ज्ञान हुन्छ।
अब त्यस्तो व्यक्तित्वहरूको अगाडि त मैले गरेँ भने मैले के को कुरा कसको अगाडि गरिरहेको छु जस्तो पनि लागिरह्यो होला मलाई आज होइन।
मलाई पनि त्यस्तै लाग्छ। उहाँहरूको त अब एउटा भनौँ न धेरै नै चाहिँ अगाडि हुनुहुन्छ उहाँहरू त।
जस्तो मैले आज हजुरसँग प्रश्न गरिरहँदा मैले आज एकजना प्रसिद्ध ज्योतिषसँग बसिरहेको छु, मैले ज्योतिषको प्रश्न गर्न जानिनँ कि जस्तो पनि लागिरहेछ क्या मलाई।
हजुर होइन, एकदम सही प्रश्न उठाउनु भएको छ र मैले पनि कतिपय कुराहरू प्रश्नका उत्तरहरू पनि चाहिँ दिँदाखेरि कतै नमिलेको पनि हुनसक्छ, त्यसको लागि पनि क्षमा याचना छु है।
होइन, यी त कुरा भए। जस्तो परिवेशकै कुरा गरिरहँदा ज्योतिषीय विद्याका कुराहरू होलान् होइन।
हजुर
जस्तो एउटा मान्छेको जन्म हुन्छ होइन, जन्मदेखि उसले विभिन्न कर्महरू गर्छ होइन, न्वारन हुन्छन् उसका होइन।
हजुर हो
अब न्वारन छैठीदेखि नै सुरु गरौँ हामीले होइन, छैठी हुन्छन्, न्वारन हुन्छन्, त्यसपछि गएर उसको अन्नपासन हुन्छन्, उपनयन हुन्छ, उपनयनपछि
हो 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 नुहान हुन्छ, मुण्डन हुन्छ, अन्नपासन हुन्छ, उपनयन हुन्छ। हजुर
उसको विवाहका कुराहरू होलान् होइन।
हो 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 हुँदै गएपछि हजुर अन्त्येष्टि अन्त्येष्टि हुन्छ।
यी सबै कर्महरूपछि लास्टमा उसको अन्त्येष्टिको कर्म हुन्छ होइन।
हजुर हजुर हो
तर अब ज्योतिषमा पनि एउटा विद्या होला होइन, सामान्य एउटा सुरु गरेको ज्योतिष भोलि ज्योतिषाचार्य भएर आउला होइन।
छ हजुर आउला हजुर हो हो
अब ज्योतिषका शिरोमणिहरू गुरुहरू हुनुहुन्छ होइन।
शिरोमणि गुरुहरू हुनुहुन्छ। हजुर हो
भनेपछि त ज्योतिषको रूपमा जस्तो अहिले फोनबाट पनि ज्योतिषहरूले ग्रह मिति जन्ममिति भनिदिनु भयो भने, जन्ममिति र जन्म समय भन्नुभयो भने उहाँहरूको ग्रह गोचर भनिदिनुहुन्छ, के छ सम्भव हुन्छ?
भन्नु हो सम्भव हुन्छ नि त। त्यसमा जन्म तिथि मिति यदि करेक्ट छ भने, समय बार समय तिथि मिति सबै करेक्ट छ भने, मिलेको छ भने निस्किन्छ निस्किन्छ।
निस्किन्छ,
हजुर त्यो स्वयं लिएर आएर देखाउनु पनि त्यही हो होइन। त्यो चिनामा जे छ अथवा जन्मिँदाखेरिको जुन मिलेको छ भने त्यही अनुसारको त्यहाँ कम्प्युटरमा आउँछ, आएपछि अब त्यही कुरा हामीले भनिदिने हो।
देखिन्छ, भनिदिने हो।
हजुर हजुर छ छ हजुर सम्भव छैन नि।
भनेपछि यो अवस्था पनि छ। जस्तो
अमेरिकाबाट हेराउनु खोज्नुहुन्छ,
कतिले हेर्नुहुन्छ,
त्यही त उहाँबाट चाहिँ भनिदिनुहुन्छ, अस्ट्रेलियाबाट, क्यानाडाबाट, जापानबाट भक्तहरू हुनुहुन्छ।
भक्तहरू छन्।
उहाँहरूले अब भन्दाखेरि चाहिँ हामीले त्यही अनुसारको अब सोध्छौँ पनि, यो मिलेको छ र समय बार भन्दाखेरि अब अलिक रिचेक गरेर फेरि पनि हेरिन्छ अनि मिल्छ। हजुर त्यो
जस्तो त्यो त अब विदेशमा हुँदा समयको ऊ पनि होला होइन, हामीसँग त्यो समयको कोणले पनि काम गर्ला होइन, कर्णहरूले पनि काम गर्ला।
हजुर हो गर्नु हजुर
जस्तो काठमाडौँमा जन्मने मान्छे अथवा झापामा जन्मने मान्छे अथवा धनगढीमा जन्मनेको पनि समय फरक हुन्छ होइन, देशान्तर फरक हुन्छ।
हो हुन्छ। देशान्तर हजुर
भनेपछि त अब समुद्र पारीको त झन् अलि धेरै देशान्तर नै फरक पर्छ।
अलि धेरै हुन्छ। जस्तो अमेरिकामा बच्चा पाउनुभयो, ल गुरु हेरिदिनु पऱ्यो नरङको होइन, ग्रह के छन् भनेर भन्नुहुन्छ। अब त्यो अनुसारको उहाँको समय र यहाँको समय हेरेर त्यहाँको फेरि अमेरिकामा पनि कहाँ भर्जिनियामा हुनुहुन्छ कि वासिङटन डिसीमा हुनुहुन्छ कि त्यहाँको पनि अलिक फरक पर्छ, न्युयोर्कमा हुनुहुन्छ कि
कतिको मेल खान्छ। न्युयोर्कमा हुनुहुन्छ कि होइन, धेरै नेपाली बसोबास गर्ने कतै होइन, कतै गएर अर्को प्रान्तमा हुनुहुन्छ कि होइन, भनेपछि फरक हुन्छ, घन्टौको फरक छ उहाँहरूको त अझै होइन।
हजुर अर्को प्रान्तमा हुनुहुन्छ कि हजुर हो फरक हुन्छ। हजुर हो
अब छिमेकी देश भारत र हाम्रै 15 मिनटको फरक छ होइन, काठमाडौँसँग धनगढीकै समय फरक छ होइन।
15 मिनटको फरक छ। हजुर हो हो फरक छ हजुर थोरै थोरै फरक हुन्छ यहाँ पनि।
थोरै फरक छ। काठमाडौँदेखि मेचीका पनि अलिकति फरक छ, गाह्रो हुन्छ तपाईँहरूलाई।
फरक छ, फरक छ है, गाह्रो हुन्छ। हजुर हो,
यो मिलेन भने फेरि कता हो कता भताभङ्ग हुन्छ।
मिल्दैन। त्यो मिलेन भने थोरै मिल्दैन, अरू कुरा त मिल्छ, तर मेन कुरो चाहिँ अब जन्मिँदाखेरिको तिथिमिति राम्रो भयो भने फरक पर्दैन,
भनेपछि नक्षत्रले केही गर्दैन।
गर्दैन, गर्दैन। हजुर
भनेपछि ढुक्क भएर सोद्धा हुन्छ, समय मिलाउनु पर्यो होइन।
हजुर
अब धेरै नेपालीहरूमा चाहिँ एउटा समस्या के छ भन्दा हिजो गाउँघरमा जन्मे होइन, अब यसो कतै चाहिँ उहाँहरू घडी थिएन होइन, अब कति चाहिँ कस्तै घाम हेरिन्थ्यो, कति चाहिँ उहाँहरू अब जस्तो वनमा होइन गोठालो जाँदा पनि उहाँहरूले डोकोमै लिएर पनि आउनुभएका घटनाहरू सुन्छौँ हामी होइन।
जन्मेको घडी थिएन, घडी थिएन, थिएन। हजुर घाम हेरिन्थ्यो। हजुर हो हो आउँछन्। हजुर हो, गर्दा गर्दै पाइन्थ्यो, त्यहाँ घडी हुँदैन।
अब खेतबारीमा काम गर्दा गर्दै जन्मेकाहरू होइन।
हजुर
अनि ती व्यक्तिहरू चाहिँ हुन्छ मेरो जन्म चाहिँ यति गते भन्नुहुन्थ्यो आमाले बाले, समय चाहिँ थाहा छैन भन्ने आउनुहुन्छ होला।
आमाले आउनुहुन्छ, आउनुहुन्छ, धेरै आउनुहुन्छ त्यस्तो त हो। त्यस्तो मान्छेको के हुन्छ भनेदेखि चाहिँ जन्मस्थान, जन्मस्थान सकिन्छ भने जन्मेको ठाउँको माटो अनि फोटो
जन्म त्यति भए खुल्छ खुल्छ।
खुल्छ, खुल्छ।
ठिक छ, आजको बसाइमा धेरै कुराहरू खुलिए होइन।
हजुर हजुर
मैले आज यति लामो बसाइको क्रममा सोध्न बिर्सेको होइन, यहाँले चाहिँ आज यति बस्न त बसियो तर यो चाहिँ मैले भन्न पाइनँ भन्ने केही छ भने भनिदिनुहोस् अन्त्यमा।
हजुर। अब मैले त यो सबै आजको कार्यक्रम हेर्नुहुने सबै भक्तहरूलाई मेरो नमन छ। शान्ति होस्, विश्वमा शान्ति होस्। हजुरहरूलाई पनि धेरै धेरै आशीर्वाद छ। अब जहाँ जसले जे गरे तापनि त्यसको शान्ति होस्।
हस्, आदरणीय दर्शकहरू, आजको बसाइका क्रममा हामीसँग ज्योतिष दासु नारायण भण्डारीज्यू, जो नारायणहिटी राजदरबार अर्थात् दरबारसँग पनि सम्बद्ध र 22 वर्ष सेवा गर्नुभएका व्यक्तित्व, उहाँहरूले ज्योतिषीय विद्यामा अत्यन्त प्रखर रूपमा आफ्ना प्रस्तुतिहरू पस्कँदै आउनुभएको छ। तपाईँ दर्शकले पनि उहाँबाट कुनै सेवा लिन इच्छुक हुनुहुन्छ भने उहाँको नैकापमा आश्रम रहेको छ, त्यहाँ सम्पर्क राखेर पनि लिन सक्नुहुन्छ। आजको यो कार्यक्रम, विशेष गरी आजको शुभ बिहानीको प्रत्यक्ष प्रसारणको कार्यक्रमलाई हामीले विश्व हिन्दू युवा सङ्घ तथा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, यसै गरी बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शन बागमती टेलिभिजनको विभिन्न साइटमा गएर पनि हेर्न सक्नुहुन्छ। यसै गरी हाम्रो कार्यक्रम दोहोरिएर पनि आउने गर्छ र कार्यक्रम हेर्न सक्नुहुन्छ। यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको प्रस्तुति हिन्दू टिभी अनलाइन अथवा युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ र उहाँको फोन नम्बर पनि त्यहाँ राखिएको हुन्छ, त्यहाँ सम्पर्क राखेर उहाँबाट सेवा लिन सक्नुहुन्छ। यतिखेर सुनसरी जिल्लाको चतरामा पिण्डेश्वर पूर्ण महाकुम्भ लागिरहेको छ। यो कुम्भ महामेला यही 28 गते अबको 3 दिनपछि सकिँदैछ। त्यहाँ अक्षय तृतीयाको दिन सकिँदैछ र त्यहाँ पाल्नुहोला। त्यहाँ गएर चाहिँ यतिखेर अमृतै अमृतले भरेको कौका, कौशिका र कोशी नदीको सङ्गम पावन भूमिमा रहेर स्नान गर्नको लागि चुलै निमन्त्रणा छ। जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराजको दृढ सङ्कल्पमा भइरहेको यो कुम्भ मेला छुटाउनु भयो भने अब 12 वर्ष कुर्नुपर्छ। त्यसैले पूर्ण महाकुम्भ एकपट्टि आउँछ जीवनमा। अब हाम्रो लागि यो अत्यन्त 3 दिन बाँकी छ, जानलाई सहज छ। काठमाडौँदेखि चतरासम्म जानको लागि बसको व्यवस्था छ, डाइरेक्ट जान पनि सक्नुहुन्छ अथवा तपाईँ इटरीको बाटोबाट जानुभयो भने 35 मिनटमा तपाईँ चतरा पुग्न सक्नुहुन्छ। यही निमन्त्रणा गर्दै आजको कार्यक्रमबाट आजका अतिथि ज्योतिष दासु नारायण भण्डारीसँगै म कार्यक्रम सञ्चालक सागर भोलि बिहान यसै समय भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। ओम अस्तु।